एकछिन एकछिन पर्खौँ।
दिदीकोमै छोडिएछ मेरो ज्याकेट त।
हजुर
दाइ टाउको नुकाएको नुकै गर्छ त, सिधा हो न है।
यसले चाउचाउ पिरो भयो अरे, अनि चाउचाउ पिरो भएपछि के लगाएको अरे कान्छा?
हजुर। हजुर।
के लगाएको अरे पिरो भएर?
घिउ।
ल साथीहरू है, अघि पोलपाल चाहिँ भाइले गरौँ अनि काटकुट चाहिँ म गर्दैछु।
सकिएको नि।
कि आँखामा चाङदेखि नै रोकिदियो।
हेलो साथीहरू, गुड मर्निङ एन्ड नमस्ते सेवारो। फेरि पनि तपाईँहरूलाई यो मेरो अर्को नयाँ भिडियोमा स्वागत छ। पक्कै पनि तपाईँहरूले योभन्दा अगाडिको भिडियो हेर्नुभएको छ भने पक्कै पनि तपाईँलाई थाहा छँदैछ। र आज चाहिँ म भोजपुर जाँदैछु र मैले हिजो नै भनेको छु। र आज चाहिँ हामी एक्स रोमियो बागजोडाको टिमसँग चाहिँ हामी भोजपुर जाँदैछौँ। र हाम्रो दावा भाइ त्यस्तै करिया भाइ चाहिँ अघि गाडीदेखि गइसक्नु भएको छ। अनि यहाँ रमेश दाई अनि यहाँ एकजना अङ्कल हुनुहुन्छ। अनि हामी चाहिँ अब जान आँटेको। सो अब हाम्रो यात्रा के कस्तो हुन्छ होइन, सम्पूर्ण कुरा तपाईँहरूलाई देखाउनेछौँ। कृपया पुरा भिडियो हेरेर साथ दिनुहोला। अब भने हाम्रो यात्रा सुरु भइसकेको छ। अङ्कल अगाडि गइरहनु भएको छ अनि रमेश दाई पछाडि हुनुहुन्छ, म चाहिँ बिचमा छु होइन। अहिले चाहिँ हामी यो ठ्याक्कै केराबारी बजारदेखि अलिक परतिर यो खदम खोलाको पुलमा चाहिँ आइपुगिसकेका छौँ। र यो पुल चाहिँ एकदम दामी छ होइन। पुलदेखि यहाँ परको रोड चाहिँ नि यस्तो दामी छ नि होइन, बबालै छ। पक्कै यहाँ यो ठाउँमा धेरैजना आउनु भएको होला, धेरैजना आएर टिकटक पनि बनाउनु भएको होला। सामाजिक सञ्जालमा निकै धेरै नै भाइरल भएको ठाउँ यो चाहिँ होइन। यस्तो दामी छ नि होइन बाटो। आमामा, हामी चाहिँ धरान पुगिसकियो होइन। अनि अङ्कल चाहिँ अगाडि हुनुहुन्छ, म चाहिँ अङ्कलको पछि पछि जाँदैछु। अनि दाइ चाहिँ पछाडि हुनुहुन्छ। अब त्यहाँ माथितिर चाहिँ जिरो पोइन्टमा चाहिँ एकछिन रोकिनु पर्ने छ। अनि त्यहाँबाट मैले चाहिँ भान्जालाई त्यहाँ स्लिपिङ ब्याग भनेको छु। अनि साथीहरू है, ब्याग चाहिँ पछाडि बोक्दा बोक्दा काँधै दुख्यो होइन। सो अब यसलाई चाहिँ बाँध्न आँटेको। भेरेटार पुग्यो है। आज पनि भेरेटारको मौसम चाहिँ एकदम मजाले खुलेको छ। अनि अब दाईहरू कहाँ हुनुहुन्छ होइन, म चाहिँ अलिकति भारी कस्दाखेरि अलिकति ढिलो भयो। यस्तो छ। खोइ दाईहरू जानुभयो कि क्या? कसै नि? ल अनि यसो यो दुख्न थाल्यो अनि मेरो पालमा। हजुर हुन्छ। आइआइआइ अङ्कल श्री त अघि नै आइपुग्नु भयो होला होइन? ए ल ठिक छ।
अहिले चाहिँ हामी यो भेरेटार पुगिसक्यो। भेरेटारमा चाहिँ नास्ता खाने, नास्ता फेरि हामी जान्छ।
ल नास्ता आइसक्यो है।
अकाएर मात्रै खानुपर्छ।
अब चाहिँ फेरि भेरेटारबाट हाम्रो यात्रा सुरु भइसकेको छ। मूलघाट पुग्यो है। यो चाहिँ मूलघाट हो, मूलघाटको पुल। अनि के यो तमर खोला त पुरा बाढी आइरहेको छ त यहाँ। यस्तो छ साथीहरू है। तोङबा चोक, यो हिलेको तोङबा चोक पुग्यो है साथीहरू है। यो चाहिँ हिले बजार साथीहरू, हिले बजार चाहिँ अहिले चाहिँ एकदम दामी भएको छ होइन। पहिला चाहिँ जस्तो नाम त्यस्तै ठाउँै थियो होइन, हिले हिलो होइन, बाटो राम्रो पनि थिएन। अहिले चाहिँ यो बाटो पिच बनेर चाहिँ एकदमै बब्बाल बनेको छ। अब पाखरीबास हुँदै अब लेगुवा पुगेर चाहिँ खाना खाने हो। अनि त्यसपछि फेरि हाम्रो यात्रा सुरु हुन्छ। यो यता चाहिँ कहाँ जाने हो? मुगा फलाटे जाने बाटो चाहिँ यता रहेछ। हामी चाहिँ यता लाग्यो है साथीहरू। अब लेगुवा पनि पार गरियो, फोटो निकाल्नु पर्ने भयो। लेगुवामा खाना खाइयो होइन, लोकल माछासँग खाना खाइयो। खाना खाइसकेपछि फेरि हाम्रो यात्रा सुरु भइसकेको छ। अगाडि अङ्कल हुनुहुन्छ, त्यसपछि रमेश दाई, अनि लास्टमा म छु। निकै धेरै घन्टा होइन मोटरसाइकलको यात्रापछि चाहिँ अहिले हामी देउराली पुगिसक्यो। यो चाहिँ टक्क भोजपुरको देउराली भन्ने ठाउँ। अब यहाँदेखि चाहिँ हामी दाहिने मोडिन्छौँ। ल यता गयो भने चाहिँ भोजपुर, यता चाहिँ अब हाम्रो यात्रा चाहिँ यता हो है साथीहरू। टक्कसँगले खुकुरीको सान भोजपुरको पहिचान अरे नि त, वाउ। अब भने हामी यो रिमचिम भन्ने ठाउँदेखि चाहिँ उकालो लाग्यो है। यो यता गयो भने चाहिँ उता चखेवा जाने बाटो हो। अनि हामी चाहिँ अब यहाँ माथि उकालो लाग्यो है। बाटो त राम्रै रहेछ यतिको। आइया, अब चाहिँ हाम्रो जम्बु टोलीसँग भेट भइसकेको छ। ल ठिक छौँ नि, सकुशलाई पुगियो। ल ठिक छ, के छ त भाइ? सेवाहरू सकुशलाई पुगियो। ए तेरिका।
काम गर्नेहरू छ।
बाबा डोन चाहिँ अघि नै गाडीमा होइन आइपुगेर चाहिँ यहाँ बिन्दासमा यो ठाउँ पनि मजाले घुमिसकेछ होइन। हामी त भर्खर पहिले अर्ग्यानिक होइन पहाडमा पाइने यो भोजपुरमा अमला पनि टिपेर अघि व्यवस्था गरिसकेको।
अमला ल्याइसकेको छौँ, खाइसकेको छौँ।
अनि यो चाहिँ सुन्तलाको बोट हो।
सुन्तला, this is a orange
त्यसो कस्तो लाग्छ दा भाइ
super.
बाइकमा आउनु र गाडीमा आउनुको अनुभव सुनाइदिनु त एकचोटि।
बाइकमा आउनुको अनुभव चाहिँ कस्तो हुन्छ भने अलिकति ढाड दुख्ने अनुभव हुन्छ, तर गाडीमा पनि आउँदाखेरि चाहिँ घच्याक गऱ्यो यता ट्वाङ्गै ठोकियो, घच्याक गऱ्यो उता ट्वाङ्गै ठोकियो, घच्याक गऱ्यो यता ट्वाङ्गै ठोकियो। राम राम के भन्नु, तर पनि अनुभव चाहिँ गरियो होइन, महसुस चाहिँ भयो, थाहा भयो यस्तो हुँदो रहेछ भनेर गर्व छ।
जसो तसो अहिले हो। ल ठिक छ। अब हामी अब हाम्रो दा भाइको चाहिँ गाडीबाट फेरि पैदल यात्रा थोरै सुरु भएको थियो, अब चाहिँ बाइकबाट फेरि हामी गन्तव्यतर्फ जानेछौँ। अनि म चाहिँ यता छु, के गर्नु ज्यान मोटो छ है, बाइकले बच्चा फालेर गाह्रो बनायो। हाम्रो सबै टोलीसँग भेट भइसकेको छ। अनि अहिले चाहिँ हामीले सबै सामानहरू प्याक गरिसकेर अब हामी जान आँटेको। अब चाहिँ मैले यो गाडी कुदाउनु पर्ने भयो, किनकि उहाँलाई अलिकति ग्राभेलमा कुदाउन गाह्रो हुन्छ अरे, त्यही भएर मेरो बाइक चाहिँ हाम्रो अर्को भाइले कुदाउँछ। सो अब हेरौँ।
कार्यालयमा साह्रो पर्ला जस्तो लाग्छ मलाई।
झोला पनि ठुलो छ। उयो के अरे त्यो अर्को कन्ठो भाइ आएको भए चाहिँ सजिलो हुन्थ्यो, त्यो फुर्ती छ नि त। दा भाइ त अब त्यो के कोल्ट्यो भने ऊ झर्दा झर्दा बाइक थाम्नै सकिँदैन। अस्ति माथि त्यो किसे झर्न जाँदाखेरि हामी झन्नै गएको नि त, थोरै उयो गरेर मात्रै उयो ब्रेक नलाएको भए सकिन्थ्यो, रोडदेखि तल झरी जान्थ्यौँ हामी। ठुलो जति सबै पकाएछ होइन। यो ठाउँलाई चाहिँ के भन्छ?
टिममा
तिम्मा।
यो सिलाबपुर अरू दिल्पा एउटै गाउँपालिका हो कि यो टेमके मयौँ गाउँपालिका 1 नम्बर पर्छ यो।
ए ए ए ए
गर्दैन
एकछिन एकछिन पर्खौँ।
दिदीकोमै छोडिएछ मेरो ज्याकेट त हो,
हजुर
कहाँ छोड्यो?
मै दिदीकोमै त्यतिकै सुतिरहेको थिएँ।
ठिकै छ, पर्दैन त्यहाँ।
भइगयो त। के छ दा भाइ?
एकदम गुड
रमेश सर आउँदैछ।
है, थाहा छैन, हामी नै अगाडि आएको हो।
हो र? आमा के छ दा भाइ, भारी टक्क छ होइन
यो भनेको हाम्रो के भन्छ ग्रुपको चिनारी ब्याग भनेको, यो बोकै भनेको।
है। ल ठिक छ। हामी चाहिँ अब
अब टक्कै जाँदैछौँ होइन,
सुन्दर हरैजादेखि लिएर आज
सुन्दर हरैचा 10 मोरङ
एकदम हामी
ट्यामक्यामयौँ
खोर्सानी बागजोडा।
बवाल हुँदैछ। आज चाहिँ बुलेटमा छु म।
वडा नम्बर 1 टुम्मामा आगमन
अलिकति यो ग्राभल बाटोमा बुलेट कुदाउनु चाहिँ अलिक गाह्रै हुँदो रहेछ यार साथीहरू। यो मेरो अनुभव हो कि तपाईँहरूले कस्तो अनुभव गर्नुभएको छ कृपया कमेन्ट गर्नु होला। मलाई चाहिँ अलिक एकदम गाह्रो लाग्यो।
लगभग हामी गन्तव्यमा पुग्न आँटेको। अहिले चाहिँ हाम्रो अघि चाहिँ हामी सिङ्गल सिङ्गल थियौँ, सिङ्गल सिङ्गल थियौँ होइन। अहिले चाहिँ हामी सबै डबल डबल मात्र होइन, भारी पनि भएको छ। सो यस्तो छ टक्क गाडी टक्क यस्तो रहेछ है।
ओहो लिकमा कुदाउँदै गरेको त यस्तो हल्लिँदा त म पो सर्लकै तल जान्छु त। सबै प्रत्येक ठाउँहरूमा त्यो छाना मुक्त, खरको छाना मुक्त बनाएछ है सबैतिर।
यहाँदेखि यता देख्छ ल, यहाँदेखि यता
ल ओहो यहाँ माथि ओ कहाँ यार यत्रो बाइकले पनि उकालो तान्नु मान्दैनौ।
यसलाई त नचाउनु र बटार्नु मात्रै सक्नु पऱ्यो क्या।
अँ अब गन्तव्यमा पुग्यो, तर गन्तव्य पुग्ने बेला चाहिँ बाटो चाहिँ डेन्जर रहेछ। आयामा कुरी चौरीमा राख्नु पर्ने होला पक्कै पनि। ल साथीहरू है पुगियो है पुगियो। अब
हामी चाहिँ हाम्रो गन्तव्यमा आइपुग्यौँ है। दा भाइ के छ, ठिक छ? ल हामी चाहिँ आइपुग्यो है हाम्रो चाहिँ आजको गन्तव्य यहीँसम्मको होइन। सो अङ्कलको घरमा आइपुग्यो। अनि यो चाहिँ 90 सालको त्यो खतरा भूकम्पले पनि नभत्केको घर यो अरे होइन भनेर हामीलाई जानकारी दिइसक्नुभयो।
त्यो पानीको बोतलले फ्याङ्ल्याङ ए बोतल पो झार हौ बिस्तारो उत्रेर जान्छ, उत्रेर जान्छ नि होइन। मैले अस्ति सिलिचङ जाँदाखेरि कराएको कारण बुझ्यो होला।
ल साथीहरू हामी चाहिँ टक्क होइन पुगेर पनि तातो चिया खाँदैछौँ।
बिचरा काकाले मलाई करायो।
मलाई त्यहाँ शङ्का लागेको थियो क्या।
लाग्छ होला।
अँ त्यो अनि यस्तो छ नि त, अनि उता जाने बेला पनि यस्तो आउनु पर्ने छ नि त।
बिचरा हाम्रो दा भाइको यो, तर त्यस्तो केही भएको छैन, केही पनि भएको छैन।
ए यति त केही पनि होइन।
यहाँ यो हल्का सेतो मात्रै आएको छ र केही पनि भएको छैन होइन।
यो अलिकति किनकि यो अलिकति छाला बाक्लो भयो अरे अनि तासेको हो।
बाटो मात्रै लागेको,
ल आजको हाम्रो दावा भाइको राइडर है, दावा भाइ मात्र होइन, त्यो पछाडि पनि कति 25-30 केजी जति सामान थियो होला होइन।
ठुलो मात्रै लागेको।
मैले नै बोकेको सामान हो,
म यो चाहिँ अनि त्यत्रो बोकेर झन्न यार मेरो बुढो बाइकले तानेको हो यार,
झन्डै सर्क्यो।
तर बाइकलाई तानेको है बाइक।
तानेको हो नि। साथीहरू यहाँ चाहिँ सुँगुर है, यी चोचे है, मसिनो पाठाहरू रहेछ। अनि घर यो, अनि म छु यहाँ। जे होस् अब यो ठाउँमा आइयो होइन। अब हामी यहाँ लगभग एक साता जति बस्नेछौँ। यहाँ के के गर्छौँ होइन, कहाँ कहाँ जान्छौँ सम्पूर्ण कुराहरू हामी तपाईँलाई देखाउनेछौँ। कृपया पुरा भिडियो हेरेर चाहिँ साथ दिनु पर्यो। ल ल यहाँ चाहिँ खाना पाक्दैछ, काकीले चामल लाउँदै हुनुहुन्छ। दाउरा त दह्रो त पार्नु भएको रहेछ त।
के गर्नु बर्खाको लागि बाबु चाहिन्छ नि त।
चाहियो चाहियो।
पानी परेपछि आँखा उघार्दैन हाम्रो ठाउँमा।
मजाले है त।
ल साथीहरू है के हान्ने रे आज?
ल्याम हान्ने हो अब त्यो तिते भनेर
ल तितेको लागि चाहिँ लोकल भाले चाहिँ
खोइ त नाक लगाउने।
आउँछ हौ नाङ्लो एकछिन न।
यहाँ तयार हुँदैछ है।
दाइ टाउको नुकाएको नुकै गर्छ त, सिधा हो न है।
यसलाई चार्ज हो कि क्या हो यार, के हो भाइ, पल्लोपट्टि मात्र लान्छ यार।
हेर्नु दाइ अब टाउको मात्रै हल्दै हल्दै सिधा हो।
ए चाउचाउ पिरो भयो अरे, अनि चाउचाउ पिरो भएपछि के लगाएको अरे कान्छा?
हजुर। हजुर।
के लगाएको अरे पिरो भएर?
घिउ।
घिउ लाएर।
हजुर।
अहिले चाहिँ पिरो भएको छ कि छैन?
अलिअलि छ।
अलिअलि मात्रै छ।
हजुर।
ए ल ठिक छ, त्यसो भए चाउचाउ पिरो हो भने घिउ लाउनु पर्दो रहेछ होइन कान्छा?
हजुर।
ल ठिक छ। रेडी भइसक्यो है, अब यहाँ अचानो रेडी हुँदैछ। ल साथीहरू है, अघि पोलपाल चाहिँ हाम्रो भाइले गरो अनि काटकुट चाहिँ म गर्दैछु। अब दाजुभाइ मिलेर गर्नु पऱ्यो नि त होइन। अब गाउँमा आइएको छ अर्ग्यानिक तरिकाले तिते कुन चाहिँ बबाल छ यहाँ। हाम्रो झोलाहरू चाहिँ हामीले यहाँ राखेका छौँ है।
हिजो अस्ति त टेममा बाह्रमा अन्नपूर्ण गएर आउँदै
दा भाइ के छ, ठिक छ?
एकदम ठिक।
त्यति।
हो।
सकिएको
पनि 2-3 हजार चाहिँ हार्यो भने
यहाँ चाहिँ दाइहरूले टक्क भित्र कोट लाउँदै हुनुहुन्छ।
म अस्ति एकचोटि गएको 2500 हान्दाखेरि
ल है साथीहरू, अब चाहिँ it's time to dinner है।
भान्जा नातिलाई दिन भात पहिला।
It's time to dinner.
हामी काकाहरू पनि स्पेसल नै निस्क्यो।
सबसे पहिला दुईजना
रमाइलो फिल भइरहेछ यतिखेर चाहिँ, किनभने हामी जुस पनि खाइसक्यौँ। यस्तो हुन्छ हाम्रो राईहरू।
तल एक ठाउँमा ल्याइदिन्छु ल नानी।
मूल घरमा भनेको चाहिँ ढोका जहिले पनि होचो हुन्छ अरे, जसरी पनि शिर
उहिलेको ढोकाहरू फेरि यस्तो छ कि
मलाई चम्ची पर्दैन।
खानु न तपाईँहरू, यहाँ रक्सी थियो खानु भएन?
छ नि हाम्रो रिमझिमबाट आएको।
रिमझिममा हेमन थियो
पर्सि बेलुका
सरस दाइले भाउजूले दिनुभएको मलाई लानु कि लानु पारेर ल्याएको।
रिम्चीको रक्सी सरी कुदो हुन्छ, यताको हाम्रो मकैको छ नि।
हाम्रो रिमझिम, पनि तर
मुठै थिएन त्यहाँ चाङ थियो कि आगामा चाङदेखि नै लगिदियो।
चम्चीको
अझ भित्र रहेको त चारवटा मात्रै रहेको।
मासु भन्दा नि दाल पो मिठो भयो।
ल साथीहरू है, आज चाहिँ हाम्रो पहिलो दिन। मैले चाहिँ भिडियो कहाँदेखि आज सुरु गरेको थिएँ भने खोर्सानीबाट मैले भिडियो सुरु गरेको थिएँ। अनि यो चाहिँ आजको यो पहिलो दिन हामी खोर्सानीदेखि यहाँसम्मको आएर के के कसरी आयौँ, कुन कुन ठाउँ हुँदै आयौँ भनेर त्यो कुरा तपाईँहरूलाई देखाएको छु। यो चाहिँ भाग एक हो होइन। अनि अहिले चाहिँ हामी यो बचुरमा रहेका छौँ। अब बचुरबाट चाहिँ हामीलाई अर्ग्यानिक किसिमको भिडियो चाहिँ तपाईँहरूको माझमा ल्याउन आँटिरहेको छौँ। कृपया पुरा भिडियो हेरेर साथ दिनुहोला। अबको भिडियो चाहिँ खतरा खतरा आउनेछ होइन। र जति पनि साथीहरू अहिलेसम्म हेरेर साथ दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद। र आगामी दिनहरूमा पनि यसरी नै साथ सपोर्ट गर्नुहोला। र अहिलेसम्म पनि मेरो खगेन्द्र वाजी लिम्बू युट्युब च्यानललाई चाहिँ सब्सक्राइब गर्नुभएको छ भने कृपया सब्सक्राइब गरेर पनि साथ दिनुहोला। अनि हामी चाहिँ खाना खाइसकेर चाहिँ हामी चाहिँ यता आगो तापिरहेको छौँ। अनि दाइहरू चाहिँ उता घरमा गफ गर्दै बसिरहनु भएको छ। अनि हामी चाहिँ टक्क यता आगो ताप्दै बसिरहेको छौँ। सो यतिन्जेल भिडियो हेरेर साथ दिनुभयो यहाँ सम्पूर्णलाई फेरि पनि धेरै धेरै धन्यवाद भन्दै हामी अर्को भिडियोमा चाँडै भेट्नेछौँ। भिडियो चाहिँ एकदम बबाल आउनेछ। अर्को भिडियो हेरेर पनि साथ दिनुहोला भन्दै अहिलेलाई चाहिँ बाई बाई।